खुसी लाग्यो। अस्तिको पालि त यहाँ आउँदाखेरि पिटरको बाबा बित्नु भएको थियो, अनि यहाँ एउटा गिर्जामा आएको थिएँ। अनि मलाई विश्वास छ, आज बाबा माथिबाट हेरिरहेछ होला पिटर र मलाई, अजय एडवर्ड्स, अनि दुईजनालाई उहाँले जहाँ हुनुहुन्छ आशिष दिइरहेछ होला। तपाईँहरूलाई सबैजनालाई जिसु बधाई, नमस्ते, होइन? अनि यो आउँदै दिनमा यो 26 तारिक हाम्रो भाइ पिटर लेप्चा एउटा ठुलो नेता होइन, खप्पिस भाषण दिनु सक्दैन होला मेरो भाइले, तर एउटा चाहिँ म पक्का भन्छु, पिटर लेप्चा चाहिँ एउटा समाजसेवक हो। हाम्रो यो पार्टी नेता जन्माउने पार्टी होइन, तर समाजसेवक जन्माउने पार्टी हो। हाम्रो यो पार्टी कुनै भिडभाडमा जन्मेको, एउटा आन्दोलनको रापमा जन्मेको पार्टी होइन, तर गरिब दुखीको घर गएर हाम्रो आमा बाबाहरूको अलिकति आँसु पुछिदिएर जन्मेको पार्टी हो। तपाईँहरूले योपालि यो नयाँ युगमा नेता र पार्टी भन्दाखेरि पनि समाजसेवकहरूलाई एउटा मौका दिनुहुन्छ भन्ने मेरो पुरा हृदयबाट एउटा न्यानो परिवर्तनको हावा सुरुकमा पनि आइरहेछ भन्ने। हामी कसलाई पनि नराम्रो भन्नु हुँदैन। 35-40 सालमा जे भयो, त्यो तितो मिठो अनुभव, त्यो सबै पन्छाएर कसलाई टिका टिप्पणी नगरेर, तर सबैलाई एउटा विगतको दिनको यो तितो अनुभव, मिठो अनुभव, यो बिर्सेर चाहिँ अब एउटा नयाँ परिवर्तनको युग ल्याउँ, जहाँ चाहिँ जनताको राज, जनताको राज भनेको जुनै व्यवस्था होस्, पञ्चायत राज जुन चाहिँ यहाँ 22 साल भएको छैन पञ्चायत राज। कालिम्पोङ बजार तपाईँहरूको त्यहाँ हेरचाह गर्ने त्यहाँको नगरपालिका हो, तर यो सुरुकलाई हेरचाह गर्ने चाहिँ पञ्चायत राज हो। यहाँ चाहिँ पञ्चायत राजको इलेक्सन नभएको 22 वर्ष हुँदैछ। अनि धेरै चिजहरूमा हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै दुःख छ यहाँ पिटरको आमा अनि उहाँको परिवारलाई। तर आउँदो दिन जनताको राज भनेको जुनै व्यवस्थामा जनता नै राजा हुनुपर्छ, जनता नै मालिक हुनुपर्छ, जनता नै राज, जनता नै मालिक। यो नयाँ परिवर्तन भनेको पुरानो 35 सालको अनि यो विगतको 5, 10, 15 वर्षको ठेकेदार र नेताको गठबन्धन चाहिँ तोड्नुपर्छ। अब तपाईँ र हाम्रो गठबन्धन अरू कोसँग छैन, कुनै पार्टीसँग छैन, कुनै अन्य ठुल्ठुलो सेन्ट्रल र स्टेटको पार्टीसँग छैन, तर हाम्रो गठबन्धन चाहिँ जनता जनार्दन, जनता साइलेन्ट मेजोरिटीसँग छ। योपालि परिवर्तन तपाईँहरूले ल्याउनुहुन्छ भनेर हाम्रो विश्वास छ। सुरुकमा जतिवटा घर, जतिवटा परिवार, यहाँ मदर मेरीको स्ट्याचु पनि यहाँबाट देख्दैछु, उहाँलाई पनि हृदयमा राखेर प्रार्थना गरेर यो क्षेत्रमा धेरै आशिष आउन्। ठुलो परिवार, सानो परिवार, जतिजना हाम्रो छोराछोरीहरू छ, उहाँहरू हाम्रो सुरुकको फ्युचर, उहाँहरूको निम्ति एउटा मञ्च खडा गरिदिउँ। स्पोर्ट्सको क्षेत्रमा होस्, म्युजिकको क्षेत्रमा होस्, सबैमा तपाईँ र हामीले एउटा नयाँ युग सुरुकमा पनि ल्याउँ। यति नै भन्दै धेरै माया अनि धेरै आशिष सुरुकमा। धन्यवाद।